नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आफूले गरेका प्रतिबद्धता पूरा भएसँगै देशमा विकासको लहर चलेको प्रधानमन्त्री ओलीको भनाई, राष्ट्र निर्माणमा राष्ट्रिय एकताको खाँचो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सांगठनिक एकताको टुङ्गो लगाउने गठित कार्यदल भङ्ग, बाँकी काम सचिवालयको जिम्मा दिने निर्णय भएको प्रवक्ता श्रेष्ठको भनाई। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल नेपालमा दर्ता हुनै पर्ने सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई, कसैप्रति पूर्वाग्रह साध्नका लागि विधेयक नल्याइएको स्पष्टीकरण। संसदको लेखा समितिद्वारा न्यारोबडी जहाज मर्मतका लागि गरिएको रिटेन्डर प्रक्रिया तत्काल अगाडि नबढाउन निगमलाई निर्देशन, आर्थिक अनियमितता भएको भन्दै छानबिन गर्न आग्रह। र महिला विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालद्वारा युएई 7 विकेटले पराजित। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा विकासको लहर चलेको बताउनु भएको छ।
बिहिबार काठमाडौँको दक्षिण पश्चिममा अवस्थित धार्मिक तथा ऐतिहासिक महत्त्वको क्षेत्र दहचोकमा तेस्रो इन्द्रदह पर्यटन उत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले आफूले विकासका लागि गरेका प्रतिबद्धता पूरा गरेरै छाड्ने धारणा राख्नुभयो। उहाँले भूकम्पपछिको ऐतिहासिक सम्पदाको निर्माण तीव्र रूपमा भइरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणमा राष्ट्रिय एकताको खाँचो रहेको समेत बताउनुभयो। उहाँले मुलुकमा लुटतन्त्र, अपराधतन्त्र धेरै नटिक्ने स्पष्ट पार्नुभयो। असल सत्कार र व्यवहारले मात्र भोलिको योग्य नागरिक बनाउन मद्दत पुग्ने भन्दै उहाँले अहिले समाज रूपान्तरणका लागि एक भएर लाग्नुपर्ने बताउनुभयो। परिवर्तनका लागि लुट्न सिकाउने, चन्दा असुल गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
भोलि गएर यहाँको एक थुङ्गा गुराँस ज्यादै महत्त्वपूर्ण हुनेछ, ज्यादै महत्त्वपूर्ण हुनेछ हरेक थुङ्गा गुराँस। मैले देखेँ आज विद्यार्थी भाइ बहिनीहरू थुप्रैले एक एक थुङ्गा गुराँसको फुल टिपेर बोकेर हिँडिरहेका थिए। अहिले भर्खर पनि विद्यार्थीहरू गुराँसको फुल टिपेर हात हातमा लिएर हिँडिरहेका थिए। टिप्नेहरू अलिक कलिला थिए, त्योभन्दा अलिक हुर्केकालाई झन् धेरै महत्त्व हुन्छ। म जहाँ जान्छु विकासका निम्ति जान्छु, मेरो हरेक पाइला विकासको निम्ति भन्ने ठिक।
त्यस्तै प्रधानमन्त्री ओलीले दहचोकको पर्यटकीय विकासका लागि आफू गम्भीर रहेको बताउनुभयो। महोत्सव स्थल नजिक दहचोकमा रहेको पृथ्वीनारायण शाहका सेनापति काजी कालु पाण्डेको समाधि स्थल नजिक कालु पाण्डेको पूर्णकलको शालिग अनावरण गर्नुभयो। पुरातात्विक विभागले करिब 10 लाख रुपियाँको लागतमा उक्त शालिग निर्माण गरेको हो। कार्यक्रममा एकीकृत इन्द्रदह पर्यटन विकास समितिका अध्यक्ष हरिशरण थापाले दहचोकको पर्यटकीय विकासमा सरकारले ध्यान दिएका कारण नै केही वर्षभित्र नै नेपाल आकर्षकको गन्तव्यको रूपमा विकास हुने बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले सांगठनिक एकताको टुङ्गो लगाउने गठित कार्यदल भङ्ग गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको सचिवालय बैठकले कार्यदल भङ्ग गरी बाँकी जिम्मेवारी सचिवालयलाई नै जिम्मा दिने निर्णय गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अब शीर्ष नेताहरू रहेको सचिवालयले सांगठनिक एकताको प्रस्ताव तयार पारेर स्थायी कमिटीमा पेश गर्नेछ। बैठकपछि प्रवक्ता श्रेष्ठले एकीकरणका बाँकी काममा सचिवालयले गृह कार्य गरेर प्रस्ताव तयार गर्ने र स्थायी कमिटीमा पेश गर्ने जानकारी दिनुभयो। प्रवक्ता श्रेष्ठले यसअघि बनेको कार्यदललाई धन्यवाद सहित विदा गर्ने निर्णय भएको बताउनुभयो।
दलले लिखित प्रतिवेदन सहित मौखिक रूपमा पनि कार्यदलका सबै सदस्यहरूले हिजो कार्यदलमा भएको कामको विवरण प्रस्तुत गरिसकेपछि आज सचिवालयको बैठकले कार्यदललाई अहिलेसम्म गरेको कामको निम्ति धन्यवाद दिने निर्णय गर्यो र अब प्रस्ताव चाहिँ सचिवालयले नै तयार गर्ने र त्यो साङ्गठनिक एकीकरणका निम्ति सचिवालयले तयार गरेको प्रस्ताव स्थायी समितिमा पेश गर्ने निर्णय गरिएको छ। कार्यदलले आफ्नो प्रगति विवरण पेश गरिसकेपछि हरेक कार्यदलले आफ्नो प्रगति विवरण पेश गर्छ। प्रगति विवरण पेश गरिसकेपछि अब त्यो कार्यदललाई गर्ने भनेको कामको जिम्मेवारी सचिवालयले नै गर्ने भएको छ र सचिवालयले त्यो प्रस्ताव चाहिँ स्वाभाविक रूपमा स्थायी समितिमा पेश गर्छ।
पौष 13 मा बनेको कार्यदललाई एकीकरणका बाँकी काम टुङ्ग्याउने गरी प्रस्ताव तयार गर्ने म्यान्डेट थियो।
यसअघि बिहिबार कार्यदलका सदस्यहरू सहित बसेको बैठकमा कार्यदलले एक हप्ताको समय माग गरेको थियो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भ्रष्टाचार र घुसखोरी रोक्नका लागि देशभरिका नापी र मालपोत कार्यालयलाई डिजिटल बनाउने घोषणा गर्नुभएको छ।
रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले सेवाग्राहीको गुनासो सम्बोधन गर्ने उपाय भनेकै डिजिटल प्रणालीमा काम गर्ने गराउने भएको बताउनुभयो। मन्त्री अर्यालले 45 दिनभित्र नमुनाको रूपमा काठमाडौँको कलङ्कीमा रहेको नापी र मालपोत कार्यालयलाई पूर्ण डिजिटल बनाउने दावी गर्दै असार मसान्तसम्म काठमाडौँ उपत्यकाका सबै नापी र मालपोत कार्यालयलाई डिजिटल बनाउने जानकारी दिनुभयो। मन्त्री अर्यालले अब बन्ने भू उपयोग ऐनले जग्गाको व्यवस्थित गर्ने दावी समेत गर्नुभयो। जमिनको वर्गीकरण 9 प्रकारले गर्ने तयारी भइरहेको जानकारी दिँदै उहाँले कडा कारबाहीको व्यवस्था गर्न लागेको बताउनुभयो। मन्त्री अर्यालले ऐन बनेपछि सङ्घ, प्रदेश र स्थानीय तहमा भू उपयोग परिषद र कार्यान्वयन समिति बनाएर ऐनलाई प्रभावकारी बनाइने जानकारी दिनुभयो।
पटक भू उपयोग गर्ने सम्बन्धीको विधेयक हाम्रो मन्त्रालयले अगाडि सारेको छ, नेपाल सरकारले अगाडि सारेको छ। त्यसैले यससित जोडिएर अहिले बेसी बहस छलफल यसले एक खालको तरङ्ग ल्याएको छ। म भन्न चाहन्छु यो स्वाभाविक हो, किनकि नयाँ चिज पहिलो पटक भएको छ, नयाँ चिज आएको छ। त्यसैले एक खालको जिज्ञासा, एक खालको क्रिया प्रतिक्रिया नयाँ चिजको जन्म हुँदा हुन्छ र हामी यसलाई व्यवहारिक कार्यान्वयन गर्न सक्दाखेरि यसले साँच्चै हाम्रा भूमिको व्यवस्थापन गर्ने सन्दर्भदेखि उपयोग, विशेष गरेर उपयोगको क्षेत्रमा निकै गुणात्मक फड्को मार्छ भन्ने मलाई विश्वास छ। र दोस्रो कुरा भनेको हामीले भूमि ऐन 2021 लाई संशोधन गर्दै त्यो संशोधन मार्फत मैयानी हक स्थापित गर्ने, भूमिहीन सुकुम्बासीको व्यवस्थापन गर्ने, अव्यवस्थित बसोबासीको पनि व्यवस्थापन गर्ने, मुख्य गरेर यसमा हामीले यो तीनवटा समस्या, जटिल समस्या, विगत लामो समयदेखि जगडिएर रहेको समस्या, मैहरूसित किसानहरूसित जोडिएको समस्याहरूलाई समाधान गर्ने गरी हामीले यो विधेयक अगाडि बढाएका छौँ।
मन्त्री अर्यालले धादिङ, स्वर्गद्वारी, दैलेख, सिन्धुपाल्चोक लगायतका ठाउँमा गुठीको जग्गामा समस्या आएको भन्दै समाधानका लागि प्रयास भइरहेको जानकारी दिनुभयो। सार्वजनिक जग्गाको सही प्रयोग गर्न पाइने तर त्यसका लागि सरकारसँग अनुमति लिनुपर्ने मन्त्री अर्यालले स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री अर्यालले यही आर्थिक वर्षभित्रै मुक्त कमैया र हलियाहरूलाई पूर्ण व्यवस्थापन गर्ने बताउनुभयो।
अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2075 को अवसरमा नेपाली लघु कथानक चलचित्र बच the प्रमिसको प्रिमियर सो गरिएको छ। बिहिबार काठमाडौँको बागबजार स्थित सिटी म्याक्स हलमा निर्माता आर्यन नकर्मीद्वारा निर्देशित सोही चलचित्रको प्रिमियर सो गरिएको हो। कार्यक्रममा वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, चलचित्र वितरक तथा हल सञ्चालक गोपाल काजी कायस्थ, अभिनेत्री अशिष्मा नकर्मी लगायत नेपाली चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै सोही चलचित्रका निर्देशक आर्यन नकर्मीले चलचित्र बस समग्र नेपालीले पछिसम्मका लागि आफ्नो मातृभाषालाई सम्मान र संरक्षण गर्नुपर्ने सन्देश फिल्मले दिन खोजेको बताउनु भएको हो। करिब 7 मिनटसम्मको लघु चलचित्र हेर्दा आमा बाबुले आफ्ना सन्तानलाई अन्य भाषाभन्दा पनि आफ्नै समुदायको भाषा बोल्न सिकाउनु पर्ने कुरामा जोड दिइएको छ। उक्त चलचित्रमा बाल कलाकारले सानैदेखि अङ्ग्रेजी भाषामा आमा बाबाले बोल्दा आफूले नि त्यही भाषामा बोल्दै आएको र आफ्नो मातृभाषा आफूले थाहा नपाएको हुँदा आफूलाई आफ्नो मातृभाषा बोल्न सिकाउन प्रेरित गरिएको छ। खानेपानी मन्त्री बिना मगरले आफूलाई केही मिडियाले बदनाम गर्न खोजिएको आरोप लगाउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभाको प्रश्न उत्तर कार्यक्रममा मेलम्ची खानेपानी आयोजनाको विषयमा जवाब दिँदै मन्त्री मगरले आफूलाई नियोजित ढङ्गबाट मिडियाले बदनाम गराउन खोजेको बताउनु भएको हो। मन्त्री मगरले मेलम्ची खानेपानी आयोजना आफ्नो सफलतासँग जोडिएको भन्दै कसैको गिद्धे नजर पर्न नदिने स्पष्ट पार्नुभयो। मेलम्चीको पानी काठमाडौँ ल्याउन ठेकेदार कम्पनीलाई नै जिम्मा दिने आफ्नो पहिलो प्राथमिकता रहेको भन्दै उहाँले सचिवले त्यस अनुसार काम नगरेकाले सरुवा गरेको बताउनुभयो।
मन्त्री मगरले कहिलेकाहीँ सही ट्र्याक लिन खोज्दा विभिन्न भ्रम फैलिएको दावी समेत गर्नुभयो। मन्त्री मगरले सीएमसी आएमा काम छिटो हुने दावी गर्दै रिटेन्डर सिस्टमबाट जान भन्दा छोटो समयमा काम गर्न सक्ने बताउनुभयो।
रूपमा मान्यज्यूहरूले उठाउनु भएको र समितिमा छलफल भएको, पटक पटक समितिमा छलफल भएको स्पिडलाई हेर्ने हो भने पनि यदि सीएमसी आउँछ भने हामीले नेपाली भेन्डरको समस्या हल गर्न सक्छौँ। दोस्रो अझै महत्त्वपूर्ण विषय के हो भने यदि सीएमसी आउँछ भने नयाँ रिटेन्डर सिस्टमबाट जान भन्दा छोटो समयावधिभित्रमै हामीले मेलम्चीको काम सम्पन्न गर्छौँ। तर त्यो भित्र पनि केही कठिनाइहरू छन्, व्यवधानहरू छन्, जसका विषयमा हामीले छलफल अगाडि बढाइराखेका छौँ। विधि सम्मत ढङ्गले ठेक्काको मान्यताभित्र रहेर यदि सीएमसी कम्पनी काम गर्न आउँछ भने सरकारले welcome गर्नेछ भन्ने कुरो प्रष्टसँग राखिसकेको छ र विधि सम्मतभन्दा बाहिरबाट हामी पनि जान सक्दैनौँ र हामी नयाँ टेन्डर सिस्टमबाट अगाडि बढ्छौँ। त्यसको पूर्ण तयारी लगभग लगभग हाम्रो टिमले गरिसकेको अवस्था छ। म यति जानकारी गराउन चाहन्छु। र यो पूर्व सचिव भन्न रुचाउँछु म उहाँलाई, खानेपानी मन्त्रालयको, उहाँले के प्रश्न उठायो के प्रश्न उठाएन भन्ने विषयलाई म प्रायोरिटी दिँदिनँ। भले मैले आधिकारिक भर्सन मिडियामा कहीँ पनि बोलेको छैन यो विषयमा, सचिवले कमिसनका विषयहरू उठाए अथवा चाहिँ यो विषय भन्ने कुरो मैले आधिकारिक भर्सन भनेको छैन। म तपाईँहरूलाई एकदम गम्भीरताका साथ यसलाई आत्मसात गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। मेलम्ची राष्ट्रिय गौरवको आयोजना हो। मेलम्ची उपत्यकावासी जनताहरूको निम्ति निकै महत्त्वपूर्ण आयोजना हो र मेलम्ची त्यो सँगसँगै मेरो व्यक्तिगत रूपमा भन्न पर्दाखेरि पनि मसँग जोडिएको, मेरो सफलतासँग जोडिएको विषय हो।
मन्त्री मगरसँग सांसदहरू डिला सङ्ग्रौला, राजेन्द्र कुमार केसी, महेश बस्नेत, गगन थापा, प्रेम सुवाल र बहादुर सिंह लामाले प्रतिप्रश्न गर्नुभएको थियो। संसदीय समितिले न्यारोबडी A320 जहाजको इन्जन मर्मतका लागि गरिएको रिटेन्डर प्रक्रिया तत्काल अगाडि नबढाउन वायुसेवा निगमलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले निगमले न्यारोबडी विमानको इन्जिन मर्मतका लागि गरेको टेन्डर प्रक्रियामा खोट रहेको भन्दै तत्काल अगाडि नबढाउने निर्देशन दिएको हो। समितिमा परेको उजुरीका आधारमा शुक्रबार न्यारोबडी A320 को टेन्डर रद्द गरिएको र नयाँ टेन्डर मागका विषयमा छलफल गरेको थियो। लेखा समिति सदस्यहरूले सोधेको प्रश्नको स्पष्ट जवाफ नआएपछि A320 विमानको मर्मत सम्भारको टेन्डरमा परेको सूचना खोल्न समितिले रोक लगाएको हो। छलफलपछि समिति सभापति भरत कुमार शाहले समितिबाट अर्को निर्णय नभएसम्म सूचना नखोल्न निर्देशन दिनुभयो।
दुईटा विनियममा यो व्यवस्थित छ। अब सुरुमा जब एउटा कमिटी गठन गरियो र यसलाई टेन्डर आह्वान गरियो, त्यो बेलामा 218 को अथवा इन्जिन रिपेयर गर्ने कुरा मात्रै उल्लेख गरेर गरे। तर पछि पछि जाँदाखेरि के भयो भनेदेखि आउँदाखेरि इन्जिन रिपेयर र इन्जिन लिज दुईटै कुरा हाल्यो। यो दुईटै कुरा यो महाप्रबन्धक, योभन्दा पहिला महाप्रबन्धककै निर्णयबाट भएको कुरा हो। र यो जब कुनै गल्ती भयो कुनै विषय भने त्यो गल्ती भएको विषयलाई फेरि गल्तीकै हिसाबमा अगाडि बढाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
बैठकमा निगम कार्यकारी अध्यक्ष मदन खरेलले इन्जनको मर्मत तथा लिजको एकै पटकमा टेन्डर गर्न नमिल्ने भन्दै अहिले मर्मतका लागि टेन्डर भएको बताउनु भएको थियो। उहाँले इन्जिनको मर्मतको टेन्डर गर्ने प्रक्रिया महाप्रबन्धककै निर्णयबाट भएको बताउनुभयो। बैठकमा सांसदहरूले यसअघिको टेन्डर रद्द गर्नुपर्ने कारण र फेरि मर्मत तथा लिजको छुट्टा छुट्टै रूपमा टेन्डर गर्नुपर्ने निर्णयसहित सबै कागज माग गर्नुभएको थियो। उनीहरूले निगम कार्यकारी अध्यक्ष मदन खरेलको नियुक्तिपछि भएका कामको विवरण पनि माग गरेका थिए।
मिलेन कि जवाब त्यति चित्त बुझ्दो जवाब आएन अनि कागजपत्र पनि उहाँहरूले अलिक स्पष्ट दिनु पर्यो क्या, के के हो त्यो आफूलाई अनुकूल हुने कुरो मात्र ल्याएर हाम्रो अध्ययन पुग्दैन भन्ने लाग्छ क्या। विस्तृत के हो त, अब टेक्निकल पाटो के हो, प्राविधिक पाटो के हो, कानुनी पाटो के हो, त्यो सबै आउनु पर्यो।
त्यसपछि अध्ययन गरेर अनि अर्को बैठकमा गरौँ। रहन्छ कि रहन्न, यो अध्यक्षज्यूले आफू नियुक्ति पाइसकेपछि के के तपाईँले अब योजना बनाउनु भएको छ? अब एउटा यो, दोस्रो अब यो अहिलेको पार्ट्समा विभिन्न कम्पनीहरूले दिएको उसमा के के अन्तर छ भन्नुहोस्। यो मेसिनरी पार्टहरू त्यो एउटै त्यसको क्वालिटी हो भने त्यसको मूल्यमा अन्तर के हुन्छ? र अनि जस्तो लुफ्थान्साले दिएको 45% लेस उसले दिने भन्यो, अरूले त्यो किन दिन सकेन, उसले के कारणले दिन सकेन?
लिजमा इन्जिन लिने टेन्डर कसले गरे, कुन निर्णयले गरे? त्यो बेलामा यो विनियम नियम कानुन थियो कि थिएन? कि त्यो बेलामा त्यो निर्णय गर्नेहरू चाहिँ नि हामीलाई भाँडेका थिए? कुन संस्थाले गरे यो टेन्डर? त्यहाँ बोर्ड भिन्दा भिन्दै छ कि एउटै छ? मैले सुने अनुसार त्यहाँको बोर्डको निर्णय अनुसार त्यही संस्थाले यो टेन्डर निकालेको। त्यत्रा विनियम नियमका त कण्ठस्थ नियम जाने मान्छेहरू त्यो बेलामा के निद्रामा थिए? प्रतिस्पर्धा गराउने, अर्काले बोल कबोल गरे अङ्कहरू आउने, अनि सुविधा र असुविधा हुने बित्तिकै विनियम र नियम गरेर झिँगाको बोझ निकाल्नु खोज्ने, रौँका पनि केसरा निकाल्न खोज्ने, अनि बोर्ड डिसिजन थियो। त्यो बोर्ड डिसिजन भनेको व्यक्तिभन्दा ठुलो हो।
निगमले भने 2018 मे 11मा पहिलोपटक प्रकाशित इन्जिनको मर्मत तथा लिजको टेन्डर रद्द गर्दै जनवरी 8मा पुनः इन्जिन मर्मतका लागि मात्रै टेन्डर गरेको थियो। टेन्डरमा सहभागी कम्पनीको बोलपत्र निगमले शुक्रबार नै खोल्दै थियो। यसअघि निगमले मे 11मा एकै पटक मर्मत तथा लिजलाई गरेको टेन्डर कानुन विपरीत रहेको भन्दै रद्द गर्ने निर्णय गरेको थियो। अब एकैछिन विश्रामको पालो।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल नेपालमा दर्ता हुनै पर्ने दोहोर्याउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सूचना प्रविधि सम्बन्धी विधेयक 2075 माथिको सैद्धान्तिक छलफलका क्रममा आएका प्रश्नको जवाब दिँदै उहाँले सूचना प्रविधिमा अब्बल र प्रजातान्त्रिक मुलुकहरूमा यस्तो व्यवस्था रहेको भन्दै मन्त्री बास्कोटाले नेपालमा पनि यो व्यवस्था गर्न लागेको बताउनुभयो। मन्त्री बास्कोटाले कहीँ नभएको कुरा नेपालमा मात्र व्यवस्था गर्न लागेको नभई अन्य देशले गरेको व्यवस्था नेपालमा पनि अनुकरण गरिएको जानकारी दिनुभयो। कसैप्रति पूर्वाग्रह साध्नका लागि विधेयक नल्याइएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्तिगत रूपमा दर्ता गर्ने नभई सामाजिक सञ्जाल सञ्चालक दर्ता हुने व्यवस्था गरिएको पनि बताउनुभयो।
बैठकले सूचना प्रविधि सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्न प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। त्यस्तै बैठकमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीय निजामती सेवा विधेयक 2075लाई छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। नेपाल इन्जिनियरिङ कलेज चागुनारायण नगरपालिका 4 भक्तपुरले कलेज सामाजिक भएको दावी गरेको छ।
शुक्रबार काठमाडौँमा कलेजले पत्रकार सम्मेलन गर्दै यस्तो दावी गरेको हो। कलेजका संस्थापक अध्यक्ष एवं सञ्चालक समितिका उपाध्यक्ष प्राचार्य डाक्टर दीपक भट्टराईले 25 वर्षदेखि आफू यो कलेजसँग जोडिएको बताउँदै कलेज सामाजिक नै रहेको दावी गर्नुभयो। भट्टराईले कलेजका संस्थापक मध्येका एकजना तत्कालीन अध्यक्ष लम्बोदर कुमार न्यौपानले झुटो बोल्ने गरेको पनि बताउनुभयो। उहाँले कलेज सामाजिक नै भएको पुनः दोहोऱ्याउनुभयो। उहाँले यो कलेज सञ्चालनको लागि तत्कालीन चाँगोनारायण गाविसले 174 रोपनी जग्गा उपलब्ध गराएको जानकारी दिनुभयो।
उहाँ फेरि फर्किआएको मलाई थाहा थिएन, आउनुभयो होला, म त कलेजका सञ्चालक समिति छोडा कति भयो भन्ठाने, तर उहाँ अहिलेसम्म फर्केर आउनु भएको छैन। छोटकरी कुरा मैले के निवेदन गर्न खोजेँ, यो कलेज हाम्रो होइन, यो कलेज समाजको हो। अब यो निजी लगानी भनेको profit making, non profit making दुई थरी हुँदो रहेछ। तपाईँ प्राली कम्पनी बनाउनुहोस्, निजी भयो, सामाजिक संस्थामा दर्ता गर्नुहोस्, निजी भयो, तर यो निजी भनेको बाँडी खाने निजी होइन।
पत्रकार सम्मेलनमा कलेजका प्राचार्य डाक्टर हरिकृष्ण श्रेष्ठले आफू पनि यो कलेजमा विगत 25 वर्षदेखि कार्यरत रहेकोले कलेज सामाजिक नै रहेको दावी गर्नुभयो। प्राचार्य डाक्टर श्रेष्ठले 2074 वैशाख 25 गते कलेज सञ्चालक समितिका तत्कालीन अध्यक्ष लम्बोदर कुमार न्यौपानले गोप्य रूपमा आफ्नो एकल नामक नेपाल इन्जिनियरिङ कलेजलाई प्रालीमा दर्ता गराएको पनि स्पष्ट पार्नुभयो।
प्रबन्ध पत्रमै हेर्नुहोस्, प्रबन्ध पत्र के लेखेको छ भने हाल पोखरा विश्वविद्यालयको सम्बन्धमा सञ्चालन भइरहेको नेपाल इन्जिनियरिङ कलेजको सम्पूर्ण चल अचल सम्पत्ति अब यो नयाँ कम्पनीमा जानेछ भनेर लेखेकै छ। भनेपछि नेपाल कम्पनी रजिस्ट्रार कार्यालयलाई पनि नेपाल इन्जिनियरिङ कलेज छ भने थाहा नभएको त होइन, त्यो कागजमै छ। भनेपछि एउटा सामाजिक संस्थाको सम्पत्ति कसरी निजीमा जान्छ? किन कस्तो भइदियो भने म खुरुखुरु गएर शङ्करदेव क्याम्पस प्राली भनेर दर्ता गरिदिने अनि शङ्करदेव क्याम्पसको प्रालीको सबै सम्पत्ति मेरो हुनेछ भने जस्तो खालको भयो कि यो त।
श्रेष्ठले तत्कालीन अध्यक्ष न्यौपानले कलेज बेच्नको लागि ग्राहक समेत खोज्दै हिँडेको कुरा आफूहरूले थाहा पाएको पनि स्मरण गराउनुभयो। प्राचार्य श्रेष्ठले नेपाल इन्जिनियरिङ कलेज हुँदाहुँदै सोही नामको नयाँ प्राली कम्पनीलाई शिक्षा मन्त्रालयले मनासाई पत्र दिएकोमा पनि आपत्ति जनाउनुभयो। श्रेष्ठले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको कलेजको मुद्दा सामाजिकै रूपमा फैसला आउनेमा आफूहरू विश्वस्त रहेको पनि बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वको सबैभन्दा ठूलो माहुरी फेरि भेटिएको छ। दशकौंसम्म लोप भएको ठानिएको ठूलो माहुरी वैज्ञानिकले पुनः फेला पारेका हुन्।
वयस्क व्यक्तिको बुढी औँलाको आकारको माहुरी इन्डोनेसियाको आइल्यान्डमा फेला परेको हो। धेरै दिनसम्म खोजी गरिएपछि वन्यजन्तु विशेषज्ञले ठूलो माहुरी फेला पारेका हुन्। फेला परेको माहुरी पोथी रहेको वैज्ञानिकले बताएका छन्। वालासी माहुरीका रूपमा चिनिने माहुरीको वैज्ञानिकले तस्बिर खिचेका छन् भने भिडियो पनि बनाएका छन्। वैज्ञानिकले यो माहुरी सन् 1981मा फेला पारेका थिए। त्यसपछि यो माहुरी फेला परेको थिएन।
अब पालो खेल समाचारको। आइसिसी महिला विश्वकप क्वालिफायर एसियामा नेपालले युएईलाई 7 विकेटले पराजित गरेको छ।
थाइल्यान्डमा भइरहेको एसिया रिजनल क्वालिफायरमा नेपालको यो दोस्रो जित हो। पहिलो खेलमा मलेसियालाई हराएको नेपालले दोस्रो खेलमा घरेलु टोली थाइल्यान्डसँग हार बेहोरेको थियो। यसअघि लगातार 3 खेल जितेको युएईको भने यो पहिलो हार हो। युएईले दिएको 42 रनको सामान्य लक्ष्य नेपालले 10.2 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालको लागि ओपनर काजल श्रेष्ठले 25 बल खेल्दै 4 चौकाको मद्दतमा 16 रन बनाइन्। यस्तै 17 बल खेलेकी रुबिना छेत्रीले 2 चौका र 1 छक्का प्रहार गर्दै not out 18 run बनाइन्। उपकप्तान सीता राणा मगर 6 रन बनाएर आउट भइन् भने टी20 अन्तर्राष्ट्रियमा डेब्यू गरेकी अफसरी बेगमा 4 बल खेल्दै 0मा आउट भइन्। युएईका लागि स्टार रोहित ओझाले 2 विकेट लिइन्।
खेल समाचारसँगै अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। आफूले गरेका प्रतिबद्धता पूरा भएसँगै देशमा विकासको लहर चलेको प्रधानमन्त्री ओलीको भनाई, राष्ट्र निर्माणमा राष्ट्रिय एकताको खाँचो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सांगठनिक एकताको टुङ्गो लगाउने गठित कार्यदल भङ्ग, बाँकी काम सचिवालयको जिम्मा दिने निर्णय भएको प्रवक्ता श्रेष्ठको भनाई। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल नेपालमा दर्ता हुनै पर्ने सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई, कसैप्रति पूर्वाग्रह साध्नका लागि विधेयक नल्याइएको स्पष्टीकरण। संसदको लेखा समितिद्वारा न्यारोबडी जहाज मर्मतका लागि गरिएको रिटेन्डर प्रक्रिया तत्काल अगाडि नबढाउन निगमलाई निर्देशन, आर्थिक अनियमितता भएको भन्दै छानबिन गर्न आग्रह। र महिला विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालद्वारा युएई 7 विकेटले पराजित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।